हम पूरा बात असली बात है।
हामीले के माग राख्यो भने प्रहरी कस्टडीद्वारा मारिएको हो होइन, तपाईँको छानबिन एउटा गठन होस् होइन, संसदीयद्वारा संसदमा पनि बारम्बार आवाज उठेकै हो होइन। तर पनि यो सरकारले अब हिजो हामीले गृहमन्त्री मन्त्रालयमा जाँदाखेरि ज्ञापन पत्र बुझायौँ, त्यहाँ पनि हामीलाई के आश्वासन दिनुभयो भने यो तपाईँको देशद्रोही हो, सीके राउतको मान्छे हो, यसलाई त मार्न त के हुन्छ र, त्यही भएर मारेको जस्तो मलाई लाग्छ। तपाईँको विगत 4 सालदेखि तपाईँको एमनेस्टीमा उहाँलेहरूले आफ्नो सुरक्षाको लागि बारम्बार निवेदन दिँदै आइराख्नु भएको थियो, तर पनि सरकारले जाने जाने नै मारेको जस्तो हामीलाई शङ्का होइन, अब लगभग विश्वास नै भइसकेको छ, त्यस्तो छ। अनि त्यसपछि हामीले न्याय नपाउन्जेलसम्म आज अब 3 गते हो, आजबाट मधेसमा आन्दोलन झन् चर्किन्छ होइन। अब यो खास भनेको अब सीके राउतलाई हेराइ नै गर्ने हो भने अब सीके राउतकै कार्यकर्ता थियो भने अहिलेसम्म हामीले शान्तिपूर्ण गरे हौ, कहिले सीके राउतको झन्डा पनि लिएर आएको छैनौँ, हामीले जिन्दाबाद मुर्दाबाद पनि भनेको होइन। यो सीके राउतकै मान्छे छ भनेर छैन। सीके राउतले आज मधेसभरि शक्ति प्रदर्शन गरिदिँदैछ। अब जनकपुरमा लाखौँ लाख जनता अहिले ओर्लिएछ। अहिलेसम्म थाहा भएअनुसार लगभग भनौँ न 4 दर्जन जति गिरफ्तार पनि गरिसकेको छ जनकपुर प्रहरीले। तर पनि हामीले यो प्रशासनको के भन्छ टर्चरलाई हामी रोक्ने छैनौँ, हामीले लगातार आन्दोलन गर्ने नै छौँ र हाम्रो शान्तिपूर्ण हो, कसैलाई जिन्दाबाद मुर्दाबाद भन्ने पनि छैनौँ। र मैले सरकारसँग के आग्रह गर्न चाहन्छु भने यो राम मनोहरजीको मुद्दालाई जति छिटो सघाउनु भयो भने उहाँहरूलाई आफै फाइदा हुन्छ, नत्र भोलिको दिनमा पुरै मधेसी जनता आज जस्तो संविधानको विरोध गर्दैछ, भोलि यो देशै नमानोस् भनेर होइन। त्यति मैले सरकारसँग के आग्रह गर्न चाहन्छु भने यो राम मनोहरको कति छिटो हुन्छ यो न्याय छानबिन एउटा गठन गरेर यो सकेसम्म यसको निर्णय एउटा निकालोस् र सरकारलाई मैले ध्यान आकर्षण के गराउन चाहन्छु भने यो राम मनोहरको जति छिटो हुन्छ त्यति छिटो यो केस सल्टाइदियो, त्यति म भन्न चाहन्छु।